कस्तो सोलिड छ त बाटो। अलिकति हावा खोलिदिन्छु, यस्तो साह्रो उफ्रेर चाहिँ नजाउँ। यो टाइट भएर चाहिँ मलाई पुरा दुखेको हो क्या, औँलाले थिच्न नसक्ने भइसकेछ मेरो बुढी औँला, यस्तो जाम भएको छ क्या। सो अगाडिको पनि मैले खोल्नुपर्ने हुन्छ। हेत, मेरो हात त ए बुढी औँला त सेन्सलेस भइसकेछ। खोलिदिउँ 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 खोलिदिउँ। ए यस, अब चाहिँ केही होला कि, ओभर टाइट भएर क्या, अब अफरोडमा गाह्रो हुन्छ नि त। यस, अब यो हो नि त पारा। मलाई थाहा थियो क्या हावा ओभर छ भनेर, अनि र पनि उफ्री उफ्री कुदिरहेको थियो क्या। So hello everyone, a very good morning and नमस्कार सबैजनालाई है। आजको भ्लग भनेको चाहिँ म सोलो राइड किटिनी डाउनहिल गर्न जाँदैछु। सोलो राइड जान आँटेको, तर यहाँनिर रोजल र सुषमा चाहिँ यहाँ जयपुरसम्म अथवा बुधबारीसम्म जान आँटिरहेछ। यता शनिश्चरीबाट भनेको चाहिँ हाम्रो सन्तोष भाइ पनि आउँदैछ। सन्तोषलाई हामी यहाँ वेट गरिरहेछौँ होइन। अनि यहाँ लाइटमा चाहिँ टक्कसँगले अलिकति उज्यालो आउँछ भनेर चाहिँ यहाँनिर इन्ट्रो दिइरहेको भ्लगको होइन। अब हामी यता जयपुरको बाटो लाग्दैछौँ। एक्ज्याक्टली 6 AM टक्कसँगले हामी यतिखेर जयपुर चोकमा। स्टिल सन्तोष आइपुगेको छैन यताबाट होइन। हामी भनेको चाहिँ जयपुर चोकमा पनि सन्तोषलाई नै वेट गरिरहेछौँ। अब भनेको चाहिँ वेट गर्दैनौँ सन्तोषलाई, किनभने सुषमाहरू चाहिँ यहाँबाट फर्किन्छ होइन। यहाँदेखि चाहिँ मेरो टोटली सोलो राइड हुनेछ र आज भनेको चाहिँ किटिनीको down hill and full off road त्यो म गर्नु गइरहेको छु र हजुरहरू पनि हेरेर साथ दिनु होला अन्तिमसम्म होइन। सो हजुरहरूलाई म फेरि एउटा सानो मेरो साइकलमा चेन्जेस देखाउँछु। हुन त मैले हिजो सर्ट भिडियोमा पनि राखेको थिएँ, अब भ्लगमा चाहिँ मैले अहिलेसम्म राखेको छैन। टक्क हिजो चाहिँ मैले टक्कसँगले यहाँनिर सट्ट ब्रो पिके भनेर फ्रेममा हालेको छु है। यता पनि त्यसपछि टक्कसँगले यहाँनिर चाहिँ मैले एउटा चट्ट स्टिकर टालिदिएको छु ओरेन्ज कलरको, अलिकति लुक्स पनि चेन्ज होस् र पछाडि गाडीको लाइटले गर्दाखेरि यो अँध्यारोमा बल्छ पनि होइन। सो साथीहरू अलरेडी अब धेरै ढिलो नगरिकन अब यो फोन चाहिँ म अब सुषमालाई दिएर पठाउँछु होइन। अनि अब भनेको चाहिँ हामी सबै सर्टहरू गोप्रोमा भेट्नुपर्छ। So see you guys in GoPro shot. So finally Santosh पनि आइपुग्यो। म त नत्र हिँड्नु आँटिरहेको थिएँ। सो अलराइट, सन्तोष पनि आइपुगिसकेको छ ल साथीहरू। अबको सर्ट चाहिँ बल्ल गोप्रोमा भेटौँ है त। So alright everyone, welcome back to GoPro shot. र यतिखेर भनेको चाहिँ म काली खोलाको उकालो चढ्दैछु है। सो एकदम ठाडो उकालो छ, स्टार्टिङ अफ the राइडमै छ यो एकदम उकालो है। एज you can C, यो उकालोले फर्स्टचोटि नै खुट्टा दुखाइदिइहाल्छ। सो अस्तिको त्यो किराँत पार्कको राइडपछि चाहिँ खुट्टा झन् जाम भएको छ मेरो, एकदम प्याडलिङ गर्ने गाह्रो भइरहेछ। हप्ताको तिन तिनचोटि चाहिँ अपिल हान्नु नसकिने रहेछ साथीहरू। यो हप्ता चाहिँ म तिनचोटि हानिसकेँ अपिल होइन। यो तिनचोटि होइन चारचोटि नै हानिसकेँ। यो इलाम गेटै दुईचोटि हानेँ, अब हिजो छाडी अस्तिको दिन किराँत पार्क है। अब आज फेरि इलाम गेटदेखि माथिल्लो किटिनी पुगेर अनि फेरि किटिनी डाउनहिल हान्नु गइरहेको छु। ल यहाँ बाटोमा म्याक्स दाजुसँग भेट भएको छ। म्याक्स दाजुले चाहिँ पुरा सर्पलाई साइड लगाइदिँदै हुनुहुन्छ।
गाडीले किच्याउँछ भनेर हौ। यसो टाउको देखाउनु नि नजिकबाट, टोक्दैन क्या।
हो साइड
केटाकेटी नै हो नि त।
अलि उठ्छ है।
होइन, यो हरेस खाइसक्यो यो। अब म असुरक्षित भन्ने उसले महसुस गरिसक्यो, टाउको लुकाइसक्यो क्या। आमा, म साइक्लो चाहिँ कस्तो पढिदिन्छ हो।
ऊ आउँदैछ आउँदैछ उता साइड, बिस्तारै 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 साइडमा हाल्दिनँ।
नागदेवता, तिमीलाई मैले जोगाउनु खोजेको, हेर्नु त।
उता ला नझार्नु नि त्यसरी, बाइक आयो।
ल केटा, अब तेरो जिन्दगी आफै सुधार।
ल
यता तल के छ?
पत्तामा त नदेखिँदो रहेछ नि त नि। सो अलरेडी साथीहरू, यतिखेर म ट्याक्क म्याक्स प्याराडाइज होटलमा आइपुगिसकेको छु है। अब यहाँबाट चाहिँ म अब मजाले अब अलिकति लगभग अब 15 मिनट जति अपिल छ, अनि त्यसपछि चाहिँ अनि किटनी डाउन हिलको पोइन्टमा पुग्छु। टक्क 9 बजिसकेको छ है। र अब हामी यहाँ म्याक्स प्याराडाइजबाट चाहिँ अब उकालो लाग्दैछौँ। दिदी लागेको? हस्। बाइक पनि मस्तसँगले तातिरहेछ। ल दाजु लाग्यो है त।
ल ल ल।
ओके साथीहरू, अब यहाँदेखि अपिल हान्ने हो। अब यहाँदेखि भनेको चाहिँ अफरोड सुरु हुन्छ। सो माथिल्लो किटिनीदेखि म भित्र लागेँ अफरोड। सो फाइनली म डाउन हिल झर्ने बाटोमा आइपुगिसकेको छु। सो यता म जाँदिनँ। यहाँदेखि भनेको चाहिँ आजको मेरो किटिनी डाउन हिल राइड स्टार्ट हुन्छ। अल सेट टु गो है। र मैले सबै सेफ्टीहरू लगाइसकेको छु है यता खुट्टातिर। सो अब म जानुपर्ने डाउन हिल भनेको त यतैबाट हो है। र यहाँ मैले सबै सेफ्टीहरू लाएर अब मेरो सोलो किटिनी राइड चाहिँ यहाँदेखि सुरु हुन्छ। सो मेरो साइकल यता छ, च्याट ब्रोपीको च्यानल है। So everyone those are new to this channel please do subscribe है। र यसरी नै साइक्लिङको भ्लग, ट्राभलिङ भ्लगहरू हेर्नु तपाईँहरूलाई मनपर्छ भने चाहिँ यो च्यानललाई चट्ट सब्सक्राइब गरिदिनु होला। म यस्तै विभिन्न ठाउँहरूमा ट्राभल गरेको भ्लगहरू चाहिँ यहाँ अपलोड गर्नेछु। So alright, without any delay let's get started है। अब राइड सुरु गरौँ है त। सो अलराइट साथीहरू, ready get set go, let's move. अब आजको हाम्रो डाउन हिल यहाँबाट स्टार्ट भएको छ है त। So back to back down हिलको भिडियो आइरहेछ। अस्ति भर्खर किराँत पार्कको आयो, अब आज किटिनीको। दामी दामी दामी। सेम किराँत पार्कको जस्तै बाटो छ, तर किराँत पार्कको भन्दा चाहिँ अलिकति सानो छ बाटो यहाँनिर। यस बाटो रमाइलो छ। So let's move. Side साइडको भ्यूहरू पनि दामी छ। त्यो मेरो अलिकति प्रब्लम चाहिँ के छ भन्दाखेरि यो यो जुन ब्रेकको डिस्टेन्स छ नि त्यो एकदम टाढो भइदियो क्या। त्यो टाढो भइदिएकोले गर्दाखेरि चाहिँ एकदम औँला फाडेर पक्रिनुको लागि चाहिँ गाह्रो लागिरहेछ। सो यहाँको भ्यूहरू पनि दामी छ। आज बाइकहरू निकै कुद्दैछ यतातिर, अलिकति होसियार भएर कुद्नुपर्ने हुन्छ। ओहो, मैले त हजुरलाई डिस्टर्ब गर्दै कि यताबाट जान्छ है। यो एकदम टाइट भएछ क्या, कस्तो दुख्नु थाल्यो यार। अलिक लुज पारेर बाँधिदिउँ। ब्लड सर्कुलेसनै ट्याप्प रोक्यो नि त। कहिलेकाहीँ यसरी सोलो राइड गर्दाको मजा पनि बेग्लै छ साथीहरू। आज म एकदम ढिलो भइसकेँ, 10 बजिसकेको छ। यतिखेर म ब्याङ्क जानुपर्ने थियो। म्याक्स दाइसँग गफ गर्दा गर्दा ढिलो भयो। ओ टेरिका हो, टायरमा हावा खोल्छु भन्दै थिएँ हिजो, त्यो पनि बिर्सेर आइदिइहाल्दैछु। यस्तो उफार्दैन नि। ओ टेरिका, यो ब्रेकको व्यवस्था मैले गर्नै पर्छ। यति साह्रो औँला दुख्छ। आइया आइया आइया, यो भाग दुखिदिन्छ। म चाहिँ भोटेटारको बाटो रिटर्न ब्याक हुँदैछु। ए टेट ढुङ्गा नउफार न। ए मेरी मैया, ओए आँखासम्म पुग्छ छिटा छिटी। चस्मा बाफेर लाउनै सकिरहेको छुइनँ। साथीहरू साइड साइडको सिनहरू पनि हेर्दै गरौँ है। यस्तो ग्रिनरीको फिल दिने हो यतातिर आएर। Now I have to do something with my brakes. यति लामो ब्रेक, औँला थिच्दा थिच्दा औँला नै तन्केर लामो हुन्छ कि क्या हो मेरो त कुन दिन। औँला तन्केर लामो हुने भए चाहिँ भइसक्थ्यो। सेम किराँत पार्क जस्तै हो यता पनि है। घरहरू कम्ती कम्ती नै छ, कम्ती कम्ती भन्दा एउटा दुइटा फाटाफुट्टा, दोकान सोकान केही पनि देख्न सकिँदैन। सो दोकान त आज चाहिँदैन है। बाटो त्यति लामो छैन, जस्ट हाफ एन आवरको डाउनहिल हो, मिलाएर हेरिदिनु होला है। कत्रो कत्रो हम्स हो। सस्पेन्सन नखेलेर साइकलै भाँचिन्छ कि क्या हो। म त कन्फ्युजै भइहाल्छु, कुन हातले ब्रेक थिचौँ कुन हातले ब्रेक थिचौँ हुन्छ। एउटा कुरा ओह्रालोमा किन थाकिन्छ, कस्तो सोलिड छ त बाटो। अलिकति हावा खोलिदिन्छु, यस्तो साह्रो उफ्रेर चाहिँ नजाउँ।
फेरि हावा खोल्दा खोल्दा रोकिएन भने के गर्ने के? ल साथीहरू, किराँत पार्कदेखि हावा खोल्छु भनेको आँट आइरहेको थिएन हावा खोल्ने। आज चाहिँ हावा खोलेर जानै पर्ने हुन्छ। अति नै हावा टाइट हो, फेरि सबै गयो भने त रड्डी हुन्छ नि फेरि भर्खर राइडको स्टार्टिङमा। अब हावा खोलिदिँदैछु म, होइन? ओभर टाइट छ नि त हावा त। यो टाइट भएर चाहिँ मलाई पुरा दुखेको हो क्या, पुरा खोलिदिन्छु हावा। या औँलाले थिच्न नसक्ने भइसकेछ मेरो बुढी औँला। ए यस्तो जाम भएको छ क्या, हावा कति खुल्यो भन्ने कुरा म थाहै पाएको छुइनँ। औँला बुढी औँलाले थिच्नै सक्दिनँ। अझै खोलिदिन्छु। ए दुईवटा औँलाले थिच्दैन यत्रो छ, अझै खोलिदिउँ यार। आम्मामा सानो उफारेन। ल भयो ल भयो। यो काम चाहिँ मैले अस्ति किराँत पार्क जाँदै गर्नु पर्थ्यो क्या साथीहरू, तर अल्छे त्यस्तो त हो नि है। अब यो फुट्यो क्या बाहिरको कभर, फेरि धेरै टाइट गरेछ नि त, भित्रको त ठिकै छैन। अब यसलाई अलिकति टाइट गरिदिउँ। सो अगाडिको पनि मैले खोल्नुपर्ने हुन्छ। हेत मेरो हात त ए बुढी औँला त सेन्सलेस भइसकेछ। खोलिदिउँ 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 खोलिदिउँ। ए यस खोलिदिउँ। ल यतिकोमा चाहिँ जाउँ। ल राइट, अब चाहिँ केही होला कि ओभर टाइट भएर क्या अब अफरोडमा गाह्रो हुन्छ नि त। यस अब यो हो नि त पारा, यो हो नि त अनि पारा भनेको त। यस यो हो नि त पारा। मलाई थाहा थियो क्या हावा ओभर छ भनेर, अनि र पनि उफ्री उफ्री कुदिरहेको थिएँ क्या। किराँत पार्कदेखि उफ्री उफ्री कुदिरहेको थिएँ म। धेरै कम्ती भएन, 100% उफार्नु कम्ती भइगयो नि यति भएपछि त। So now I can move more comfortably. So beautiful road है, राम्रो डाउनहिल, हल्का हल्का बिच बिचमा चट्ट चट्ट परेको 100 मिटरको उकालो आउँछ। So I'm enjoying my solo ride. So just after 15 second of rest, so फेरि राइड कन्टिन्यू गरौँ। तर यहाँनिर चेन चाहिँ एकदम लोमा छ, यो उकालो छ यहाँ। Let's go. Oh, still chain tight. आइया भाँचिदियो भने पनि नो प्रब्लम, अब त पुगिहाल्छु, ओह्रालो ओह्रालो हो। ल साथीहरू, चेन ए सरी हावा निकालेपछि चाहिँ so now I'm feeling comfortable है त। हेट, उफारेर मलाई सानो बिजोग बनाएको थियो त अनि आम्मामामामा, यो बाटोमा त जहिले रोजर लडेको सम्झिन्छु क्या। हट, It's a fucking दामी। Wow, lovely. कुकुर फेरि बिचमा बस्दैछ क्या। हो, त्यति हावा बेसी हुँदाखेरि यत्रो तनाव थियो मलाई। सो साथीहरूले अस्ति किराँत पार्कको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला होइन। म कति बिस्तारै हात दुखाइ दुखाइ आइरहेको थिएँ। इभन अहिले भर्खरको राइडको स्टार्टिङमा पनि म एक एक मिनटमा रोकिरहेको थिएँ भने अहिले I can go smoothly होइन त। इफ मेरो घोडामा यो थिएन भने नि, यो थिएन भने यत्रो ढुङ्गाले ट्वाक्क लागिसकेको थियो ढुङ्गा उफ्रेर। सो दामी भइरहेछ। ल, यत्तिको हावा चाहिने रहेछ भन्ने कुरा चाहिँ मैले आज पत्ता लगाएँ। So now I am not going to repeat this same mistake again and again है त। अब मैले जानुपर्ने बाटो त्यही हो है। सो लगभग 50% बाटो चाहिँ मैले कभर गरिसकेको छु। So let's move for the rest 50%. Yes, दियो दियो दियो। कमान, यस्तो हानिदिन्छु भनेर सोचेको थिएँ कि, तर मेरो चाहिँ कस्तो छ भने दुइटै ब्रेक एकैचोटि हान्ने बानी छ क्या। त्यही भएर स्लाइड भनेको चाहिँ अलिकति जाँदैन दुइटा ब्रेकमा। सो पछाडिको ब्रेक मात्रै लगायो भने चाहिँ जान्थ्यो, स्लाइड त गएन। म त स्लाइड गर्छु भनेर सिधै गएको थिएँ होइन, झन्डै भिरबाट चाहिँ तल झरिनँ। स्टिल अब I have to do something with my brake. मलाई थाहा भइसकेको छ, मलाई ब्रेक पनि मेरो अलिक टाढो भइदियो क्या, टाढो भइदियो ब्रेक। सो के हुन्छ भने मेरो औँला सानो नै छ, लामो छैन है, छोटो छोटो जस्तो मलाई लाग्छ है। यो लामो भइदियो क्या, कतिको क्यामेराले क्याप्चर भयो। यो पक्र्दाखेरि औँला तन्केको तन्केको हुन्छ। ओह्रालोमा त एनी टाइम हात चाहिँ अब ब्रेकमा राख्नै पऱ्यो नि त, अनि ब्रेकमा राख्दाखेरि औँला तन्केको तन्केको हुन्छ नि त। त्यही भएर सो आज चाहिँ फुल सेफ्टीमा, यो सेफ्टी लाउनुको कारण भनेको चाहिँ आज म फुल स्पिड हान्छु भनेर नै आएको हो नि त। यस्तो ढुङ्गाहरू छ। सो नो रेस्ट, सो धेरै रेस्ट गर्नु हुँदैन होइन। सो मेरो ब्याङ्कको कामहरू त्यत्तिकै छ, आज म जानुपर्ने हुन्छ है। जानुपर्ने हुन्छ भन्दैमा अन्धाधुन जाने चाहिँ होइन। सो अलिकति मिलाएर हुन्छ नि, रेस्ट धेरै नगर्ने, तर कुदाइराख्ने क्या, बिस्तारै भयो भने कुदाइराख्ने। सो टाइममा त पुग्नु पऱ्यो। फर्स्ट आवरमै ब्याङ्क जान्छु भनेर सोचेको थिएँ। अब यहीँ हो म लडेको। ल, पहिला ब्यागभित्रको मोबाइल फुटेको ठाउँ पनि यही हो। यस्तो फुटेको थियो नि ब्यागभित्रको मोबाइल पनि ज्याम जुरुम। मोबाइल फुटेको भन्नाले टेम्पर ग्लास एकदम रकी सेक्सन छ होइन। तर एउटा कुरा के भने अस्ति जुन किराँत पार्कको भिडियो हेरेँ नि मैले जब मोबाइलमा एडिट गर्दाखेरि, त्यतिखेर त बाटो त पुरा प्लेन नि हो, माटोको बाटो जस्तो भएर उहाँ कुदाउँदाखेरि चाहिँ ढुङ्गा कत्रो कत्रो उफारिरहेको थियो। त्यो त मलाई नै थाहा थियो होइन। सो अल राइट साथीहरू, सो लगभग यहाँ खोला पनि देखियो। सो मोर देन 50% बाटो मैले कुदाइसकेको छु। अब अलिकति त्यहाँनिर उकालो पेल्नुपर्ने हुन्छ। त्यो उकालो भनेको चाहिँ अलिकति 200 मिटरको ठाडै छ। अरू कुरा त्यस्तै हो साथीहरू। सो भिडियोको लागि चाहिँ म एकदम मिहिनेत गरिरहेको छु है। त्यही हो, अब सपोर्टको कमीले पहिलादेखि जस्ताको तस्तै छ। सो एटलिस्ट अलिकति सपोर्ट पाएमा चाहिँ यसो मनोबल पनि बढ्थ्यो भन्ने लागेको थियो। सो त्यही हो, सो सपोर्ट चाहिँ जारी गरिदिनु होला है साथीहरू, जारी राखिदिनु होला। ल यो बाटो भनेको सुषमा लडेको बाटो आइपुग्यो है त। ल बालुवा एकदम बालुवा छ यहाँ। हट, कसरी यहाँ हिलो भएछ? ए खाल्डो, हट हट। ल दामी राइट टर्निङ गर्नु चाहिँ अलिकति बेसी स्पेस चाहिन्छ मलाई। मेरो साइकलमा ड्रपर छैन कि यस्तो गाह्रो हुँदैन र अलिअलि उकालो आउँदाखेरि तिघ्रै पोलिदिन्छ। सो साथीहरू यो भिडियो चाहिँ अब भोलि या पर्सि अपलोड गर्छु होइन। आज भनेको चाहिँ भरे बेलुका गएर यो पार्ट 2 किराँत पार्कको पार्ट 2 हाल्नु छ। सबै एडिटहरू कम्प्लिट भइसकेको छ। अब खालि त्यसलाई पब्लिक गर्नु भयो। ढुङ्गा कत्रो उफ्रेर आइदियो, त्यसलाई भनेको चाहिँ पब्लिक गर्नु मात्रै बाँकी छ। खटाइ भक्कु छ, खटाइ एकदम छ। युट्युबले बुझिँदैन के गर्नु, यति भिडियोको लागि आउनु पर्ने हुन्छ क्या साथीहरू। हेर्नुहोस् न, यो खोला पनि आइपुगिसकेको छु। अब मजाले 5 मिनट चाहिँ उकालो कुदाउने हो। ल यस निथ्रुकै भिज्यो, चिसो पानी। अब मेन कुरा भनेको सिट होचो छ मेरो। यतिखेर चाहिँ एउटा ड्रबर भइदियो त कस्तो मिठो चुई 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 तानिन्थ्यो होला। हट, कसैले दया माया गरेर एउटा ड्रपर गिफ्ट दिए पनि हुन्थ्यो नि त यो। नरकम। हट, ले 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 मासाला प्याडलले ठोक्यो यार। यत्रो ढुङ्गा रहेछ, सिट अग्लो भएछ नि त नि। ल साथीहरू यो उकालो पार भएपछि अलिक अगाडि गएर भेटौँ होला है त। अब फेरि एउटा खोला आउँछ अनि उकालो, यति ओह्रालो चाहिँ अग्लो सिटमा हानिदिनु पऱ्यो। हट, सिटबाट उभिनु खोज्छु कि सिटले मलाई ठेलिरहेको छ क्या। सिटबाट उभिन सकेको छुइनँ, सिट अग्लो भएर। किन भन्दाखेरि सिट होचो किन नपारेको भन्दाखेरि अब भनेको फेरि यहाँबाट उकालो आइहाल्यो क्या। सो त्यो मेरो राइट साइडको उकालो। अब यो उकालो छोटो छ तर हेर्नु न त्यहाँ उकालो कत्रो छ। उकालो भनेको चाहिँ आइया सक्छु कि सक्दिनँ होला यो कटाउनु म। आइया आम्बो, जय जय मा काली। ए ए उफ हट, यत्रो यत्रो ढुङ्गाले अड्काइदियो नि त अनि। आम्मामा, ए पेलेको हो के हो बाटो त। हट, छोटो उकालो तर लास्ट ठाडो छ। पहिला पहिला त कटेको तर गिटी थप्दैछ क्या, कुद्दैन नि त गिटीमा त।
हिजो आज चाहिँ मलाई अलिअलि उकालो कुदाउँ कुदाउँ जस्तो चाहिँ लाग्नु थालेछ। पहिला त ह्याङ लाग्थ्यो उकालो। ल अब गोप्रोको ब्याट्री पनि खतम भयो, मसँग फोन पनि छैन, अघि सुषमालाई पठाइदिइहालेँ। अब लगभग म राइडको अन्तिम अन्तिममा छु यो अफ रोडको चाहिँ। अनि त्यसपछि अब भोटेटारदेखि लाग्छ मलाई फेरि पनि 25 मिनट जति। Last off road of the day. So guys, finally I'm at Bhotetar. अब भनेको चाहिँ म यहाँनिर यो सबै खोलखाल गरेर जान्छु सेफ्टीहरू। अब भनेको पछि पछि छ है, no need of safety. So finally at Bhotetar है त। सो मैले सेफ्टीहरू सबै खोलिदिइसकेको छु, knee pad, knee guard, elbow guard सबै। अब यसलाई यसरी झोलामा हालिदिउँ, कोचिदिउँ, अनि हतार हतार ब्यागभित्र हालेर टाप ठोकिहालौँ। So I'm damn late today. बिजोग भइसक्यो यार, 11 बज्न आँटिसकेको जस्तो लाग्छ मलाई। लाग्न हो चेन पनि हतारकै बेलामा चेन लाग्दिँदैन। सो अलिकति पानी खाऊँ, हिँडिहालौँ। भोटेटार पनि टाटा बाई बाई। ओ बिरालो बाटो नकाट एकछिन। अघि बिहान यताबाट गएको थिएँ, सुषमाहरूलाई मैले यहीँ छोडेर गएको थिएँ है। ए सेम ठाउँमा आइपुगिसकेँ, जयपुर। सो अलर्ट साथीहरू, अब 4-5 किलोमिटर बाँकी छ घर पुग्नको लागि होइन। र आजको भ्लग पनि हजुरहरूलाई रमाइलो भयो होला होइन। So if you enjoy watching this vlog, please do subscribe. So alert साथीहरू, फाइनली म ठ्याक्कै घर आइपुगेँ है। It's 11:30 र यस्तो टन्टलापुर घाम लागेको थियो, बबाल घामले मजाले भेटाएँ आज। सो राम्रोसँगले घर आइपुगेँ है। र स्टिल मैले जर्सी खोलेको छुइनँ र अब फ्रेस हुन्छु, खाना खान्छु अनि पसल जान्छु। सो आजको भ्लग कस्तो लाग्यो साथीहरूलाई है? सो राम्रो लाग्यो होला। So if you like the video, so please do like and comment है। र अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र आजको भ्लगलाई यहीँ इन्ड गर्नुपर्छ, अर्को भ्लगमा फेरि भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy and yeah please keep watching Bro PK channel है त। Keep supporting, bye bye.